यो भव्य र उल्लासमय जुगल गाउँपालिकाको तेस्रो सम्मेलनको उद्घाटन समारोहका सभापति एवं नेकपा माअाेबादी केन्द्र जुगल गाउँ पार्टीका अध्यक्ष कमरेड, पार्टीका केन्द्रीय समितिका सदस्य, संविधान सभाका सदस्य एवं सिन्धुपाल्चोक जिल्लाका इन्चार्ज एवं आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता केशव नेपाल, विजय कुमार, कमरेड सरल सहयात्री अमृता पौडेल, प्रेम सापकोटा लगायत सबै मञ्चमा रहनुभएका पार्टीका आदरणीय कमरेडहरू र तिमराङदेखि तेम्बाथान हुँदै याङ्लाकोट लगायतका सबै गाउँहरूबाट उत्साहजनक रूपमा उपस्थिति जनाइराख्नुभएका तपाई सबै जुगलवासी आदरणीय कमरेडहरू, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी लाल सलाम। जुगल जनयुद्धको एउटा आधार इलाका। तपाईहरू सबैले पल्टा पल्टामा झाङ झाङमा लुकाएर पुरै छापामारहरूलाई हुर्काएर बढाएर यहाँबाट तयारी गरेर सिँगै पूर्वसम्मको आन्दोलनको नेतृत्व गर्ने एउटा वातावरण जनयुद्धकालमा थियो। जुगलबाट 5 जना महान योद्धाहरूले प्राणको उत्सर्ग गर्नुभयो, जनयुद्धका दौरानमा शहीद हुनुभयो। म ती सबै शहीदहरूलाई यसपटक यो गौरवशाली कार्यक्रममा सम्झन चाहन्छु, उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दर्जनौं कमरेडहरू घाइते हुनुभयो, अहिले पनि उहाँहरू घाइते जीवन व्यतीत गरिराख्नु भएको छ। कतिपय घाइतेहरू त बचाउन सकिँदैन भन्ने तहसम्मका मरणासन्न प्रकारका घाइते हुनुहुन्छ, अहिले पनि अपाङ्ग सरह नै हुनुहुन्छ। म ती सबै घाइतेहरूलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु र उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यो कार्यक्रमको अन्तमा जनयुद्धमा यो जुगल गाउँपालिकाबाट पार्टीमा होलटाइमर भएर योगदान गरेका सबै कमरेडहरूलाई, हाम्रो झम्क पौडेल जसले त्यति बेला 2054 सालमा नेकपा एमालेबाट गाविस उपाध्यक्ष जित्नु भएको थियो, 55-56तिर नेकपा माअाेबादीले सबै स्थानीय सरकारका गाविस अध्यक्ष र उपाध्यक्षहरूलाई राजीनामा दिन अपिल गर्यो र यो भेगमै सबभन्दा पहिला झम्क पौडेल कमरेड रविन्द्र बुवा उहाँले राजीनामा दिन सुरु गर्नुभयो र त्यसपछि पुरानो सत्ता अघि सरल कमरेडले भनेको जस्तो हामीले गाविस भवनहरूमा आगो लागुभन्दा पहिल्यै अध्यक्ष र उपाध्यक्षहरूलाई अपिल गर्दा राजीनामा गरेर ती पुराना सत्ताहरूको विघटन त्यहाँबाट सुरु गरिएको थियो। त्यो विघटनको यात्रा हामीले हगामबाट गाउँ जनसरकार घोषणा गर्यौं। त्यति बेला बहादुर गोलेजी त्यहाँ गाउँ जनसरकारको प्रमुख हुनुभयो, चेत कुमार लामाजी उपप्रमुख हुनुभयो। गर्दै गर्दै जिल्ला जनसरकार समेत यहीँको रत्न राज्य मावि चनौटेको प्राङ्गणमा हजारौं हजार मानिसहरू जिल्लाभरिबाट दोलखा, काभ्रे लगायतका छिमेकी जिल्लाहरूबाट आएर यहाँ हामीले जिल्ला जनसरकार घोषणा गर्यौं। पहिलो जनसरकार प्रमुख कमरेड दावा तामाङ हुनुहुन्थ्यो। यो त्यस्तो ठाउँ म जसले जनयुद्धमा महत्त्वपूर्ण योगदान गरेर पूर्णकालीन हुनुभयो उहाँहरू आज सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूलाई समेत यस सन्दर्भमा सम्झन चाहन्छु र आज पार्टीले सम्मान गर्दैछ। म जुगलको पार्टीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, किनभने इतिहासको सम्मान गरेर मात्रै वर्तमानमा केही नयाँ कुरा बन्न सक्दछन्। इतिहास र वर्तमानलाई जोडेर मात्रै भविष्यको राम्रो रेखाङ्कन गर्न सकिन्छ। त्यसैले इतिहास हामीले सम्झनै पर्दछ। त्यसैले म यति कुरा राखेर जुगल गाउँपालिकाको यो तेस्रो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सफलताको शुभकामना केही शर्तहरूसहित म फेरि शुभकामना भन्न चाहन्छु। हाम्रा अगाडि केही शर्तहरू छन्। अघिल्लोको स्थानीय तहको चुनावमा हामीले जम्मा 2वटा वडाहरू चाहिँ जित्यौँ, तर गाउँ प्रमुख र उपप्रमुख पराजित भयौँ। यसपालि गाउँको प्रमुख जितेका छौँ, तर वडाहरू हामीले फेरि प्राविधिक रूपमा थोरै थोरै मतका कारण पराजित भएका छौँ र एकजना अध्यक्ष मात्रै सरकारमा हुनुहुन्छ। र अहिले यो भव्य समारोह यहाँ जे छ, मैले भने विकट गाउँहरूदेखि सुगम गाउँहरूबाट समेत हामी सबै आएका छौँ, हजारौंको उपस्थिति भएको छ। आगामी 84 सालमा एक्लै चुनाव लडेर बहुमत वडाहरू समेत जितेर अध्यक्ष र उपाध्यक्ष समेत जित्ने गरिकन अगाडि जानुपर्छ। यो सम्मेलनले त्यो संकल्प गर्नुपर्छ। के हामी तयार छौँ त्यो संकल्प गर्न? म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हामी सबैले आजको सम्मेलनबाट यो संकल्प गर्नु परेको छ, यहाँका बहुमत वडाहरूमा हामीले माअाेबादीको झन्डा गाडेर प्रमुख र उपप्रमुख सहित जितेर हामीले अहिले जे कामहरूको थालनी गरेका छौँ, माअाेबादी के जात हो, माओवादी के विचार हो र माओवादीले के गर्छ, उसले आफैले एक्लै बहुमत हुँदाखेरि हामीले यहाँ बहुमत भयौँ भने त्यही अनुसार कानुन बनाउन पाउँछौँ। यो सरकार हो, हिजोको जस्तो चाहिँ निकाय होइन, यो कसैको मातहतमा छैन, यो आफै स्वायत्त छ, यो सरकार हो। त्यसकारण हामीले गाउँ गाउँमा सिंहदरबार ल्याउने भनेको चनौटेको चौरमुनि ठुलो एउटा सेतो घर छ, त्यो सिंहदरबारको झल्को दिने गरी छ। त्यो घर मात्रै भएन, त्यो घरमा बहुमत भएको माओवादी विचार दृष्टिकोण र नेता चाहिएको छ। अघिल्लो पल्ट दुईटा वडा अध्यक्ष मात्रै भयो, यसपालि एउटा सरकारको प्रमुख मात्रै भयो, यसले पुगेन। माओवादीको विचार, माओवादीको दृष्टिकोण, माओवादीको नेतृत्वमा सिँगै जुगललाई हराभरा बनाउने समृद्धि के हो, स्थानीय सरकार भनेको के हो भन्ने देखाउनका लागि, त्यो काम गरेर परिणाम हासिल गर्नका लागि हामीलाई बहुमत चाहिएको छ। यो बहुमतका लागि आजैदेखि घर घरमा, टोल टोलमा, व्यक्ति व्यक्तिमा सबैलाई यो कुरा हामीले भन्नु परेको छ, अपिल गर्नु परेको छ, तपाईँले बहुमत दिनुहोस्, त्यसपछि जुगल सरकारमा हामीले चाहे जस्तो प्रकारको एउटा समृद्धि आउनेछ, खुसी रहनेछ, अघि गाउँपालिकाको अध्यक्षले भनेको जस्तै। त्यसैले हामी सबैलाई यो अघि गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नुभयो, घरबेटीले कोरोनाका बेलामा घरबाट निकालेर बोरामा सबै कागजपत्र पोको पारेर पर जंगल छेउको एउटा छाप्रोमा थन्काएर मिल्काइएको गाउँपालिका माओवादी एक्लै अध्यक्षले जिम्मा लिएको हो, गठबन्धनका उपाध्यक्ष लगायत हामीले जिम्मा लिएको हो। यसले बाटो बिराएको, लिक छोडेको मोटर गाडीलाई लिकतिर तान्ने प्रयत्न भइराखेको छ। एक्लै यसले घिच्याएर यो दौडिने स्थितिमा अहिले छैन, खालि यसलाई अहिले लिकमा ल्याएको हो, यसका जगहरू बनाउने हो। यी सबैलाई हुनुहुनाएर एउटा गतिमा गियर चेन्ज गरेर अगाडि बढाउनका निमित्त जुगालमा बहुमत चाहिएको छ। कि हामी सबै संकल्पका साथ व्यक्ति व्यक्तिलाई भेटेर, घर घरमा पुगेर, टोल टोलमा पुगेर, गाउँ गाउँमा पुगेर हाम्रो संगठनलाई विशाल रूपमा विस्तारित गर्ने, एउटा जबरजस्त शक्तिशाली माओवादी शक्तिमा रूपान्तरण गर्ने, निर्माण गर्ने र त्यसबाट आगामी 84 सालमा एउटा ठुलो दिग्विजयको झन्डा गाड्ने, त्यसका लागि यो सम्मेलनले एउटा राम्रो आधार निर्माण गरोस्। आगामी 3 वर्षका लागि यसको कार्यकाल हुनेछ, नयाँ नेतृत्व छनौट गरोस्, नेता मात्र होइन त्यसले सुव्यवस्थित प्रकारका योजना र कार्यक्रमहरू निर्माण गरोस्। त्यो योजना र कार्यक्रमहरू बोक्नका लागि अध्यक्ष सहितको पदाधिकारी र कार्य समिति निर्वाचित गरोस्। यस अर्थमा, यस शर्तमा म जुगलको तेस्रो सम्मेलनको फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, भव्य सफलताको दोहोऱ्याएर शुभकामना भन्न चाहन्छु। यति कुरा राखेपछि धेरै कुरा प्रदेशका माननीय पार्टीका प्रदेश अध्यक्षले राख्दासम्म आइपुगेको छ। म तपाईहरुलाई एउटा मात्रै कुरा सम्झाउन चाहन्छु। अहिले तपाईहरु सबैका हातमा मोबाइल छ, सबैले रेकर्ड गरिराख्नु भएको छ, म हेरिराखेको छु। माओवादी नेता कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा एउटा नारा दिएको थियो र त्यो नारालाई निकै उडाइयो र हामीलाई खिसीटिउरी गरियो। हामीले के भनेको त्यस बेला भने घर घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भनेको थियो त्यस बेला। यो नहुने हावादारी सपना बाँडेर नचाहिने उपद्रव गर्छ माओवादी भनेर ठुला ठुला समाचारहरू पनि लेखिन्थ्यो। अरू धेरै पार्टीका नेताहरूले हामीलाई उडाउने गर्थे। आज झन्डै 12-14 वर्ष पछाडि माओवादीले जे भनेको त्यही भएको छ। घर घरमा इन्टरनेट, हात हातमा मोबाइल छ तपाईँहरूसँग। अहिले हामीले प्रविधिले यसो गर्ने भनेको, यो कुरा मैले कहाँ लगेर जोड्न खोजेको भने मानिसहरूले के ठानेका छन् भने आइलाग्यो अनि भ्रष्टाचारीहरूलाई माओवादीले पक्रेर थुन्यो भन्छन्, त्यो कुरा होइन। हामीले के भन्यौँ भने यो देशमा कुशासन छ, भ्रष्टाचार व्यथिति यति धेरै चरम छ, त्यसलाई एउटा सशक्त ढङ्गले धक्का नमारिकन त्यो विकृति विसङ्गतिलाई तह लगाउन सकिँदैन, यो कुशासनलाई अन्त्य गर्न सकिँदैन भन्यौँ हामीले। यति धेरै ठुलो भ्रष्टाचार छ, घुस नखाइकन, कमिसन नखाइकन, सेटिङ नचलाइकन सामान्य काम पनि जनताको बन्दैन भन्दा त्यस्तो धेरै मौलाएको यो कुशासन र भ्रष्टाचारलाई तल तल खरदार सुब्बा र पाले पियन या कार्ले सहयोगीहरूलाई थुन्ने होइन, मुहान सफा गरेर धारोमा पानी सफा खसाल्नुपर्छ भनेर ठुला ठुला सेटिङमा काम गरेका, भ्रष्टाचारका काण्डमा सामेल भएका नेताहरूलाई पहिला थुन्नुपर्छ भनेर प्रचण्ड नेतृत्वको सरकारले भन्यो र सुशासन, समृद्धि र समाजवाद भन्ने एउटा नारा दिएर स्पष्ट मार्गचित्र कोरेको थियो। सुशासन नभइकन आर्थिक समृद्धि आउँदैन। आर्थिक समृद्धि हासिल नगरिकन समाजवादमा पुग्न सकिँदैन। त्यसैले सुशासन, समृद्धि र समाजवादको नारा दिएर प्रचण्ड नेतृत्वको सरकार अगाडि बढ्यो। त्यही दौरानमा मानिसहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचेर पैसा उठाउने नेताहरू अहिले जेलमा छन्, कोही छुटेका छन्। गिरिबन्धु टी स्टेटको कुरा हामीले अनुसन्धान अगाडि बढाएको, बालुवाटारको ललिता निवास हामीले अगाडि बढाएको, बाल मन्दिरको जमिनलाई आफ्ना नाममा बारेर बेचेर खाने त्यो सेटिङवाला कमिसन तन्त्रहरू छन्, तिनलाई हामीले कारवाही गरेको। यस्तै यस्तै कारवाहीका अनगिनत श्रृङ्खलाहरू हामीले अगाडि बढाए पछाडि काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई सडकमा पछारे चाहिँ पछार्ने भनेर उहाँहरू मिल्नु भएको। यी जम्मै हामीले जे जे काम गर्न लागेका थियौँ त्यो कुरा हामीले भनिदिए पछाडि नेपाली जनताले स्पष्ट रूपमा के कुरा बुझे भने काङ्ग्रेस, एमाले र माओवादी भनेको फरक कुरा रहेछ भनेर स्पष्ट भएको छ। अहिले कमसेकम माओवादीले सुशासन, समृद्धि र समाजवादको नारा जे दिएको थियो त्यसले बाटोमा आइलागेको कुरा होइन, सुविचारित तरिकाले, सुव्यवस्थित तरिकाले योजनाबद्ध रूपमा चाहिँ काम गरिराखेको रहेछ र त्यसले त देश कहीँ न कहीँ बन्ने रहेछ भनेर अहिले जनताले बुझेका छन्। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय कमरेडहरू, यो कुरालाई जोड जोडले थाहा छँदैछ नि जनतालाई, नागरिकहरूलाई, मानिसहरूलाई भनेर छोड्नु हुँदैन। म तपाईँहरूलाई निकै विनम्रताका पूर्वक, मेहनतका पूर्वक अपिल गर्न चाहन्छु, दोहोऱ्याएर पटक पटक यो कुरा जनतालाई नबुझाउँदासम्म नेपाली जनताले बहुमत एउटा पार्टीलाई नदिने भए, एउटा पार्टीले बहुमत नपाउँदासम्म यो भ्रष्टाचार र सेटिङका काण्डहरू चलिरहने भएर देश बरालिने भयो। त्यसैले घर घरमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा भेटेर यो कुरा भनिरहनु पर्दछ कि सुशासन, समृद्धि र समाजवाद योभन्दा अर्को हामीसँग विकल्प छैन। यो हुन्छ, हेरिराख्नु होला। हामीले जनतालाई ठिक ढङ्गले प्रशिक्षित गर्न सक्यौँ, कुरा बुझाउन सक्यौँ भने आगामी 84 सालमै यो कुरा सम्भव छ। जनताले कुरा बुझेनन् भने केही ढिलो होला। हामीले घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भनेको 12-13 वर्ष अगाडि हो। त्यस बेला हामीलाई खिसी टिउरी गर्थे, उडाउँथे, नहुने नचाहिने कुरा गर्ने भन्थे हामीलाई। कहीँ बाटो थिएन, कहीँ बिजुली थिएन, कहीँ टेलिफोनका टावरहरू थिएनन्। यी सबै माओवादी शान्ति प्रक्रियामा आएपछि बाटो घाटो जम्मै खोल्ने, बिजुली बत्तीका पोलहरू गाड्ने, टेलिफोनका टावरहरू ल्याउने, यो जम्मै काम हामीले गरेको होइन। यो गरेपछि अहिले घर घरमा इन्टरनेट छ, तपाईँका सबैका हात हातमा मोबाइल छन्। हामीले त्यो गर्यौँ। आज त्यो 12-14 वर्ष पछाडि हो कि होइन भनेर मान्छेले बिर्सने जस्तो भएको छ। मैले अहिले तपाईँहरूलाई सम्झाएँ हो, यो 84मा ठिक ढङ्गले जनतालाई हामीले कुरा बुझाउन सक्यौँ भने सुशासन, समृद्धि र समाजवादको यो गुइएको यो भित्री गुद्दी कुरा हामीले जनतालाई एउटा नाराका रूपमा बुझाउन सक्यौँ, सम्झाउन सक्यौँ भने देशभरि अहिले माओवादीको लहर छ, तपाईँहरूले देख्नु भएको छ। आर्मी र पुलिस सशस्त्र बोकेर, सुरक्षाका गारतका गारत बोकेर अगाडि हिँड्दा प्रधानमन्त्रीलाई देशभरि मुर्दाबादका नारा लागेका छन् र सार्वजनिक कार्यक्रममा जान सक्ने स्थिति छैन। कुनै ठुलो तामझाम नगरिकन सामान्य रूपमा जाँदा हजारौं हजार जनता प्रचण्ड गएका, माओवादीका नेताहरू गएका कार्यक्रमहरूमा अहिले उपस्थिति छ। यो के त्यसै मान्छेहरूलाई लहर सनकमा भएको हो? होइन। 18 महिना कमरेड प्रचण्डको नेतृत्वमा यो देशमा हामीले सुशासन, समृद्धि र समाजवादको नारा दिएर योजनाबद्ध ढङ्गबाट देशलाई अगाडि बढाउन जे प्रयत्न गर्यौं, त्यसको विषयमा त्यसलाई तुह्याउने षड्यन्त्र गर्ने जे काम भयो, त्यो कुरा नेपाली जनताले बुझ्नु भएको छ र अहिले यो माओवादीका पक्षमा लहर आएको छ। त्यसैले म तपाईँहरूलाई सुरुमै के अपिल गर्न चाहन्छु भने सुशासन, समृद्धि र समाजवाद यो स्पष्ट आजको मार्गचित्र हो। यही कुराका निमित्त हामी सारा नेपाली जनतालाई अपिल गरिराखेका छौँ। तपाईँहरूले अहिले हेर्नु भएको छ नि, हामीले अझ यहाँ आज त हामीले खबरदारी सभा लेखेका छैनौँ, जिल्लाभरि देशभरि हामी खबरदारी गरिराखेका छौँ। हामीले के का लागि खबरदारी गरेका छौँ भने प्रचण्ड नेतृत्वका बेलामा हामीले भनेको त्यो नक्कली भुटानी शरणार्थीको प्रोजेक्ट बनाउने इन्जिनियर भनेको बेचन झा रहेछ। त्यो बेचन झा खासमा भारतीय मूलको नागरिक, आर्जु देउबाकै संरक्षणमा नक्कली नागरिकता दियो। त्यसपछि नेपालमा सेटिङका काण्डहरू चलाउन थाल्यो, नक्कली भुटानी शरणार्थी बनाएर पैसा उठाएर ककसलाई बुझाए, त्यो आइसकेको छ। अरू धेरै तथ्यहरू खुल्ने भएपछि बेचन झाको इन्कारी बयान गरेर अहिले जेलमा ससम्मान थन्काएर राखिएको छ। अरू त्यसका फाइलहरू अनुसन्धान गर्नु पर्यो भनेर हामीले भनिराखेका छौँ। हाम्रो यसकारण अहिलेको काङ्ग्रेस एमाले सरकारलाई यो खबरदारी छ कि नक्कली भुटानी शरणार्थीको काण्ड, बाल मन्दिरको फाइल, ललिता निवासको फाइल, गिरिबन्धु टी स्टेटको फाइल, अरू सबै भ्रष्टाचार र सेटिङमा गरिएका काण्डका फाइलहरू तपाईँहरू अहिले तालचा लगाएर थन्काएर जे राख्नु भएको छ त्यो खोल्नुहोस् र अनुसन्धानको दायरामा।
कानुनको दायरामा ल्याउनुहोस्, हाम्रो यो खबरदारी छ। तपाईहरु हाम्रा स्वरहरूले मान्नुहुन्न भने अस्ति 18 गतेबाट अहिले संसद खुलेको छ। अब 24 गते कमरेड प्रचण्डले संसदमा सशक्त सम्बोधन गर्नुहुनेछ र उहाँले त्यहाँ एउटा लाइन दिनुहुनेछ सिँगै देशलाई र हामी त्यहाँ संसदभित्र रहेका सांसदहरूलाई हामी संसदबाट यस्तो खबरदारी गर्नेछौँ, संसदले बिस्तारै सडक तताउने एउटा वातावरण बनाउनेछ। हामी संसदबाट जोरदारपूर्वक तपाईहरुका तलका भावनाहरूलाई समेत मुखरित गरेर संसदलाई एउटा बहस पैरवी गर्नेछौँ। यी सबै काण्डहरू खोल्नका लागि सरकारलाई खबरदारी गर्नेछौँ, आवाज उठाउनेछौँ। त्यो आवाजलाई सुनेर भ्रष्टाचारका र सेटिङका काण्डका फाइलहरू उहाँहरूले अनुसन्धानलाई अगाडि बढाउनु भयो, ठिकै छ। यदि त्यसो गर्नु भएन भने संसदबाट हामी आह्वान गरेर, अपिल गरेर, खबरदारी गरेर बिस्तारै सडक तताउने गरिकन वातावरण बनाइनेछ। तपाई हामी सबै सडकमा एक ठाउँमा हुनेछौँ र यी सबै भ्रष्टाचारी र सेटिङका आडमा टिकेका भ्रष्टाचारी सरकारलाई घिसारेर लछारेर तह लाइनेछ र 84 सम्म जाँदा देशमा अर्कै एउटा वातावरण सिर्जना गरिनेछ। म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु। त्यसैले अहिले तुरुन्तै होइन, गाउँ गाउँमा घर घरमा गएर भ्रष्टाचारी दलाल र सेटिङवाला सरकारका बारेमा भण्डाफोर गर्ने। हामीले 18 महिना सरकारमा बसेर जे मेहनत गर्न खोजेका छौँ थियौँ, सुशासन, समृद्धि र समाजवादको स्पष्ट खाकाका साथ त्यो कुरा टोल टोलमा, गाउँ गाउँमा, घर घरमा व्यक्ति व्यक्तिलाई भेटेर यो कुराको सन्देश प्रवाह गर्ने। अब हामी संसदमा बहस गर्छौँ, त्यसपछि ठिक ढङ्गले सरकार आयो ठिकै छ, आएन मैले भने संसदले सरकार के अरे सडक तताउने, सडकले संसदमा बहस गर्नका लागि मद्दत पुर्याउने, यो तालमेल मिलाउँदै भ्रष्टाचारी र यी सबै व्यभिचारीहरू एक ढङ्गले सेटिङमा चलेका चाहिँ दलालहरूलाई ठिक पारेर अगाडि जाने दायित्व हाम्रो अगाडि छ। यसका लागि पनि यो सम्मेलनले एउटा वातावरण बनाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। यति कुरा राखेर अन्तिममा विकास निर्माणका सबै कुराहरू आइसकेका छन्, मैले त्यसलाई दोहोऱ्याउन चाहेन। मैले अघि नै भने यो सुरुवात मात्रै हो, यो पर्याप्त छैन, यो सुरुवात हो। बल्ल बल्ल यसले लय छोडेको, ट्र्याक छोडेर बाहिर गएको डिब्बालाई तानेर हामी बल्ल ट्र्याकमा ल्याउन प्रयत्न गरिराखेका छौँ। यसलाई हुनुना र गियर चेन्ज गरेर अगाडि बढाउन यहाँ बहुमतकै सरकार चाहिन्छ। त्यसो भएर मात्रै मैले भने स्थानीय सरकारमा बहुमत भएर कानुनै संशोधन गरेर नयाँ नयाँ भिजनका साथ प्रत्येक जनतालाई चाहिँ समृद्ध तुलाएर लैजानका लागि हामीसँग खाका छ। त्यसका बारेमा भावी दिनमा हामी छलफल गरौँला। तर मैले अहिले के कुरा राख्न खोजेको हो भने सङ्गठन अनिवार्य शर्त कुरा हो। मैले अघि नै इतिहास पनि जोडेँ। यो जनयुद्धकालको एउटा ठुलो आधार इलाका हो। यो आधार इलाका छ भन्ने कुरा आजको यो उद्घाटन समारोहले पनि फेरि पुष्टि गरिसकेको छ। बरु बिचमा हामी नेताहरूले कहीँ तपाईँहरूसँग सम्बन्धलाई सुधार गर्ने, यसरी समय समयमा विभिन्न प्रकारका कार्यक्रमहरूको आयोजना गरेर पार्टीका नीति, कार्यक्रम, धारणा, सिद्धान्त र योजनाहरूका बारेमा बताउने, छलफल गर्ने यो कुराहरू कमी भयो कि भनेर अहिले केन्द्रदेखि हामी सबैतिर समीक्षा गरिराखेका छौँ। त्यसैले गाउँमा फर्कने, जनतामा फर्कने, जनताहरूसँगै रहने, जनताका कुराहरू सुन्ने र ती कुरालाई संसदमा माथि माथि लगेर बहस गर्ने, तल तल हल गाँठो परेका कुराहरूलाई हल गर्ने, समस्याहरूको समाधान गर्ने गरिकन हामी अहिले जनतातिर फर्केका छौँ, सङ्गठनतिर फर्केका छौँ। सातै वडाका सबै अगुवा नेता कमरेडहरू, म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँको अब मूल्याङ्कन भनेको कुरा आफ्नो वडाको पार्टीलाई तपाईँले कति बलियो बनाउनुहुन्छ त्यस आधारमा तपाईँको मूल्याङ्कन हुन्छ। हामीले यति वर्ष यो पार्टीमा लागेर यसो गरियो, त्यसकारण मेरो मूल्याङ्कन यो हुनुपर्छ भन्ने कुरा अब गयो। अब विगतको इतिहासको मूल्याङ्कन सम्मान हुन्छ, हुनुपर्दछ, तर विगतको योगदान र लगानीको मात्रै कुरा गर्ने, आज आफ्नो वडाको स्थिति चाहिँ सुदृढ नगर्ने हो भने अब हाम्रो मूल्याङ्कन इतिहासले राम्रोसँग गर्दैन। हामीलाई ठिक ढङ्गले अगाडि लैजानका निमित्त म सबै नेता कमरेडहरूलाई भन्न चाहन्छु, सातै वडाका सबै जिम्मेवार नेता कमरेडहरूलाई आफ्नो वडा शानदार मतका साथ आफ्नो वडा चाहिँ वडा अध्यक्ष जित्ने गरिकन जानुहोस्, सबैको मूल्याङ्कन हुन्छ। जुगल जस्तोमा यसरी हामीले पार्टी बनायौँ भने पालै पालो सबैले चाहिँ सरकारको, पार्टीको, सङ्घ संस्थाको सबैतिरको नेतृत्व गर्ने गरिकन हामीले सुव्यवस्थित ढङ्गले लानुपर्छ। तर त्यसको एउटै शर्त हो, सङ्गठनलाई बलियो बनाउने, सबै आम रूपमा हाम्रा समर्थक शुभचिन्तकहरूलाई व्यवस्थित ढङ्गले लैजाने। हुन त तपाईँले भर्खरै सदस्यता वितरण गरेर आउनुभएको छ। अहिले हामीले के भनेका छौँ भने सोलो डोलो जम्मैलाई लेबी तिर्न पर्ने गरिकनको त्यस्तो प्रकारको कडा सदस्यता नबनाउने। म माओवादीको समर्थक हुन्छु, चुनाव आउँदा भोट दिन्छु, पार्टीले यसरी आमसभा गरेर बोलाउँछ गइदिन्छु, ऐपछि सामान्य रूपमा रहन्छु र मेरो छोराछोरीलाई जागिर खुवाउनु पर्यो, विकास निर्माण गर्नु पर्यो, मुद्दा मामेला झमेला पर्यो त्यस बेला हेरिदिन पर्यो भने मलाई हेरिदिन पर्यो भन्ने नागरिकलाई साधारण सदस्यता दिने। उसले नियमित रूपमा लेभी तिर्नु पर्दैन, ऊ साधारण सदस्य हुन्छ, माओवादी पार्टीमै रहिरहन्छ। उसलाई सुख दुःख हर क्षणमा पार्टीले संरक्षण गर्नुपर्छ, उसका कामहरू गरिदिनु पर्दछ। म पदमा बस्छु, जिम्मेवारी लिन्छु, कमिटीमा रहन्छु र कहीँ न कहीँ सक्रिय भएर राजनीति गर्छु भन्नेले नियमित रूपमा लेभी तिर्ने, सङ्गठित सदस्यता लिने र हरेक कुनै न कुनै जनवर्गीय सङ्गठन र पार्टीका जिम्मेवारीहरूमा कमिटेड भएर जाने यस्तो प्रकारको व्यवस्थित पार्टी बनाउनुपर्छ। अहिले हामीले जिल्लामा यो भनेका छौँ। त्यसैले म फेरि तपाईँहरू सबैलाई भन्न चाहन्छु, होइन मलाई दुःख गाह्रो साङ्ग्रो असजिलो झमेला परेका बेलामा पार्टीले साथ दियोस्, म पार्टीकै रहन्छु भन्नेलाई साधारण सदस्यता दिने। म आफ्ना पेसा व्यवसायलाई लैजान्छु र छुट्याएर पार्टीको काममा नि समय दिन्छु भन्नेले सङ्गठित सदस्य हुने र जनवर्गीय सङ्गठन, मोर्चा सङ्गठन, अरू विभिन्न प्रकारका तह र तब्कामा रहेर सङ्गठित हुने। यो विधिका साथ अहिले तपाईँले वितरण गर्नुभएको सदस्यता यही हो, अब पुरा भयो, यस्तो गर्नुभयो भने सम्मेलनदेखि सम्मेलनमा मात्रै त्यो सदस्यता हुन्छ। त्यस्तो सदस्यता चाहिँ तदर्थवादी हुन्छ, त्यसले काम गर्दैन। आज सम्मेलन भरे बेलुका बन्द सत्र सकिएपछि भोलिदेखि नै सदस्यता वितरण अभियान खोलिनुपर्छ, खुल्ला हुन्छ। तपाईहरुले पार्टी कार्यालयमा सम्पर्क गर्ने, सबै वडा वडाका पार्टी कार्यालयका झोलाहरूमा सदस्यता र अरू पार्टीका विधानहरू सबै कागजपत्र हुनु पर्यो र फेरि भोलिदेखि सदस्यता बाँड्नका लागि सुरुवात गर्नु पर्यो। साधारण र सदस्य सङ्गठित गरेर टोल टोलमा सेल कमिटी बनाउनु पर्यो। तामाङ मुक्ति मोर्चा, किसान सङ्गठन, नेवा मुक्ति मोर्चा, महिला सङ्गठन, विद्यार्थी सङ्गठन, वाइसेल सङ्गठन, सब गाउँ गाउँमा टोल टोलमा यसरी सङ्गठन बनाउने, सङ्गठन बलियो बनाउने, सुशासन, समृद्धि र समाजवादको कुरा गर्ने, नक्कली भुटानी शरणार्थीदेखि काण्डै काण्डको भण्डाफोर गर्ने, 84को तयारी गर्ने। यसका लागि फेरि पनि म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यस पछाडि हामी तपाईँहरू सबैको पार्टी सदस्यताका आधारमा छानिएका प्रतिनिधिहरूको बन्द सत्र चल्छ। त्यहाँ कार्यक्रमका बारेमा आगामी 3 वर्ष जुगलको पार्टीलाई कसरी अगाडि लैजाने बारेमा छलफल मन्थन हुनेछ र त्यो कार्यक्रम लागू गर्नका लागि अध्यक्ष सहितको पदाधिकारी र कार्य समितिको चयन हुनेछ र त्यसले 3 वर्षका लागि यहाँको भूगोलको पार्टीको नेतृत्व गर्नेछ। म तपाईँहरू सबैलाई के अपिल गर्न चाहन्छु, जसले अध्यक्षका लागि, सचिवका लागि, उपाध्यक्षका लागि, अरू पदाधिकारी र कार्य समितिका लागि दाबी गर्नुभएको छ, यो पार्टीमा तपाईँहरू सबैलाई स्वागत छ। आफ्ना योग्यता, दक्षता, क्षमता र सक्रियता बजारेर अगाडि आउने हो, जिम्मेवारी लिएर जाने हो। हामीले सुनेका छौँ 6-7 जना कमरेडहरू अध्यक्षका लागि दावेदार हुनुहुन्छ। यो निकै राम्रो कुरा हो, कोही पनि यसबाट चिन्तित नहुनुहोला, किनभने सक्रिय जिम्मेवारी लिन्छु, अध्यक्षको भूमिका निर्वाह गर्छु, म पनि यहाँको एउटा नेताका रूपमा अगाडि जान चाहन्छु भनेर आउनु भनेको यो निकै महत्त्वपूर्ण कुरा हो। हामीसँगै प्रतिस्पर्धामा रहेका अरू सहपाठी पार्टीहरूका हालत हेर्नुभयो भने अहिले उहाँहरूलाई धेरै उहाँहरूका चर्चा गरेर हाम्रो समय खेर नफालौँ। माओवादी पार्टी एउटा यस्तो त्यस्तो पार्टी हो, यसले छलफलमा व्यापक स्वतन्त्रता पाउँछ, काम कारबाहीमा एकरूपताका साथ जान्छ। अङ्ग्रेजीमा त्यसलाई freedom in discussion, unity in action भन्छ। छलफलमा व्यापक स्वतन्त्रताका साथ भाग लिन्छ र त्यो छलफलबाट एउटा जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई एक ग्रुप एकताका साथ, चट्टाने एकताका साथ लागू गर्छ। हो, जुगलको माओवादी पार्टीलाई यो बनाउनु पर्छ। कमरेडहरू, के यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? छलफलमा व्यापक स्वतन्त्रता, काम कारबाहीमा एकरूपता, व्यापक छलफल गरेर नेता चयन गर्ने, चयन भइसकेपछि एकताबद्ध भएर विरोधी विपक्षीहरूका अन्तर्विरोधहरूमा खेल्ने, अरू हजारौंहरूलाई समेत यो पार्टीमा प्रवेश गराउने। 84मा जुगलका 7वटा वडा र अध्यक्ष उपाध्यक्षमा उम्मेदवारी दिनका लागि 50 फेर सोच्ने र खुट्टा कमाउने गरिकन उम्मेद्वार पाउनका लागि राको बालेर खोज्ने स्थिति अरू पार्टीलाई बनाउनु पर्यो। के त्यो संकल्प गर्न तपाईँहरू तयार हुनुहुन्छ? खुट्टा कमाएर बन्दौ दोलालघाटबाट उता उतै अल्मलिएर नोमिनेसन हाल्ने समय व्यथित गर्ने गरिकन अरू पार्टीका उम्मेद्वार नपाउने गरिकन बनाउनका लागि आजैदेखि आफूलाई लागेका कुरा पार्टीभित्रै छलफल गर्ने, व्यापक छलफल गर्ने। झोक चलेपछि फेसबुकमा गाली गर्ने होइन, त्यो अर्को प्रकारको भाँडतन्त्र हो, छलफलभित्र गर्ने हो। न अहिले हामीले तल गर्ने गरेको जस्तो झोक चल्ने बित्तिकै फेसबुकमा गाली गरेर पार्टी बन्छ, न पार्टीभित्र भिन्न मत राखे भनेर केपीले कारवाही गरेको जसरी पार्टी बन्छ। यो दुइटै चलन गलत हो। झोक चल्ने बित्तिकै गाली गर्ने चलन नि गलत हो, झोक चल्ने बित्तिकै नेताले कारवाही गरेर फाडिदिने चलन पनि गलत हो। सही के हो? सही पार्टीभित्र बसेर आफूलाई लागेका गलत कुराहरू, आफूलाई लागेका असन्तुष्टि र चित्त नबुझेका कुरालाई भित्रै गन्थन मन्थन गरेर मजाले माडेर छलफल गर्ने। त्यसपछि एउटा विचार जन्मन्छ, एउटा एकता पैदा हुन्छ, त्यो लिएर बाहिर जाने। म सबैलाई भन्न चाहन्छु, खास गरिकन नयाँ पुस्ताका युवा युवतीहरूलाई, प्रिय युवा कमरेडहरूलाई अपिल गर्न चाहन्छु, झोक चल्ने बित्तिकै सोसल साइटमा पार्टीको विरोध नगर्नुहोस्। अबदेखि बिहानै उठ्नुहोस्, क्रान्तिकारी लाल सलाम लेख्नुहोस्, जुगल हिमालको फोटो हाल्नुहोस्, मञ्जुश्री पार्कको फोटो हाल्नुहोस्, जुगल कल्चरल भ्यू पोइन्टको फोटो हाल्नुहोस्, हाम्रो सरकारले यो गरिराखेको छ भन्नुहोस्, अरू चनौटेको स्कुलको ठुलो फोटो हाल्नुहोस्, यो यसरी पार्टीले ल्याएको हो भन्नुहोस्, बाहिर यस्तो प्रचार गर्नुहोस्। मेरो बारेमा, सरलजीको बारेमा, अरू पार्टीका नेताहरूका बारेमा झोक चल्यो, रिस उठ्यो, गाली गर्न मन लाग्यो भने म्यासेन्जरमा लेख्नुहोस्, फोन फर्काउला, म्यासेन्जरमै जफा फर्काउला, भित्र कुरा गरौँ, त्यसको लागि हो त्यो। त्यसैले सामाजिक सञ्जाललाई ठिक ढङ्गले सदुपयोग गर्ने, आफ्ना नेता कार्यकर्ताको मनोबल भर्ने, यो गतिका साथ जानुपर्छ। र राजनीतिमा सक्रिय भएर जिम्मेवारी लिन्छु भन्ने कमरेडहरूलाई मेरो अर्को पनि अपिल छ, सामाजिक बन्नुपर्दछ। गाउँठाउँमा परेका दुःख, अप्ठ्यारो, कठिनाइका लागि जे जे सकिन्छ सबै तागतका साथ वरपरका साथीभाइहरूलाई सहयोग गर्नुपर्दछ। आफ्ना पार्टीकालाई पनि, आफ्नो पार्टीभन्दा बाहिरको जनतालाई पनि सामाजिक भएर सहयोग गर्नुहोस्, त्यसपछि तपाईँ आफै स्थापित हुनुहुन्छ। अहिले कसैले ठुला डाका गरेर, हाटउट्ट गरेर, ठुला कुरा गरेर कसैले पत्याउँदैन। जनता सबै सचेत भइसकेका छन्। ती सबै जनतालाई सचेत हामी माओवादीले बनाएको होइन भने हामीलाई लेकाली भनेर हेप्थे नि जुगलतिर मास्तिरकालाई, थाहा छ नि तपाईँहरूलाई होइन? बलेफीबाट तलतिर झरेपछि लेकालीहरू आए भन्थे, अहिले हामीलाई लेकाली भन्छन्, जुगलवासीहरू आए भन्छन्। त्यसकारण सबका चेतनामा चाहिँ दियो भरेर सबलाई बोल्न सक्ने सचेत नागरिक हाम्रै पार्टी माओवादीले बनाएको हो। त्यसैले नेता हुन, कार्यकर्ता हुन सामाजिक बन्नुपर्दछ। सामाजिक सञ्जाललाई दुरुपयोग नगर्ने, भित्र इनबक्समा खबर पठाउने, बाहिर पार्टीको प्रचार गर्ने, घर घरमा जाने, समृद्धि, सुशासन र समाजवादका बारेमा चर्चा गर्ने। यही अभियानलाई तीव्रताका साथ अगाडि लैजाउँ। आयोजक समितिले यति भव्य प्रकारको कार्यक्रमको आयोजना गर्यो। तपाईँहरू तिमरानदेखि तेम्माथाङ हुँदै याङ्लाकोटबाट सबै गाउँ गाउँबाट यहाँ आइपुग्नु भएको छ। तपाईँहरू सबैलाई रातो सलाम छ र अन्तिममा तपाईँहरू सबैलाई फेरि म हार्दिक आभार गर्दै, लाल सलाम गर्दै यो सम्मेलनको पूर्ण सफलताको शुभकामनाका साथ अहिलेलाई आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद, लाल सलाम।